नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले सजिलो तरिकाले मिठो सोयाबिनको भेज चिल्ली बनाउने तरिका लिएर आएको छु। यसरी बनाएको भेज चिल्ली चाहिँ मासुभन्दा पनि असाध्यै मिठो हुन्छ। बनाउनको लागि पनि धेरै सजिलो छ, खानको लागि पनि असाध्यै मिठो हुन्छ। अब सुरुमा बनाउनको लागि हामीलाई सबै सामग्री चाहिन्छ। मैले चाहिँ हरियो प्याज, टमाटर, खुर्सानी, क्याप्सिकम, मसिनो काटेको अदुवा, लसुन, प्याज लिएको छु। एक कचौरा चाहिँ सोयाबिन लिएको छु। अब सुरुमा पानी बसाउनुपर्छ हामीले ग्यास बालेर, अनि पानीलाई उम्लिनु छाडिदिनुपर्छ। अब पानी उम्लिसकेपछि ग्यास बन्द गरेर चाहिँ हामीले अघि एक बटुको राखेको छु मैले सोयाबिन राख्नुपर्छ। यो चाहिँ भटमासको सोयाबिन हो। यसरी छाम्दाखेरि चाहिँ नरम भयो भनेदेखि चाहिँ हाम्रो तयारी भइसक्यो सोयाबिन। अब पानी म तरियाउँदैछु एउटा जालीमा राखेर, माथिबाट अब चिसो पानी राख्दैछु। अब हामीले चाहिँ सेलाइसकेपछि चाहिँ यो यसरी पानी निचर्नुपर्छ, हातले हल्का निचर्नुपर्छ। यो मजाले नरम भइसकेको छ। तातो पानीमा यसरी राख्दा मजाले फुल्छ पनि। मैले सबै निचरेर पनि सकिसकेको छु। अब बेसार थोरै, अब नुन पनि स्वाद अनुसार, जिरा धनियाँको धुलो थोरै आधा चम्चा, कश्मिरी धुलो खोर्सानी आधी चम्चा, मैदा 2 चम्चा लिएको छु। हजुरहरूले मैदाको सट्टा कर्नफ्लोर राख्दा पनि हुन्छ। अदुवा लसुनको पेस्ट आधी चम्चा। अब हामीले यति राखेर चाहिँ सबै मिक्स गर्नुपर्छ। ल हेर्नुहोस् त कस्तो मजाले मिक्स भइसकेको छ। अब छोपेर हामीले यता तेल बसाउनुपर्छ। मैले तेल बसाइसकेको छु। अब तेल पनि तातिसकेको छ। अब चाहिँ हामीले अघि मोलेको सोयाबिन राख्नुपर्छ। ग्यासलाई चाहिँ हामीले मिडियम पारेरै पकाउनुपर्छ। अब सोयाबिन चलाउँदै पकाउनुपर्छ। ल हेर्नुहोस् त कस्तो राम्रो भएको छ। अब हामीले निकाल्नुपर्छ तेलबाट। यत्तिको भएपछि चाहिँ मैले सबै तारेर पनि सकिसकेँ तेलमा। अब मैले त्यो तेल अघिको तेल निकालेर त्यही कराईमा चाहिँ 2-3 चम्चा तेल राखेको छु। अब जिरा दाना थोरै, मसिनो काटेको अदुवा, मसिनो काटेको लसुन हामीले चाहिँ एकैछिन फ्राई गर्नुपर्छ यो कलर चेन्ज हुने ज्यालसम्म। अब चाहिँ प्याज राख्नुपर्छ। काटेको प्याज मैले चाहिँ एउटा काटेको हो। अब प्याज राखेर नि हामीले एकैछिन चलाउनुपर्छ। अब क्याप्सिकम, अब खोर्सानी, हजुरहरूलाई कतिको पिरो मनपर्छ त्यही अनुसार राख्नुहोला। मैले चाहिँ दुईवटा राखेको छु हरियो खोर्सानी पाकेको। बेसार थोरै, नुन स्वाद अनुसार मैले अघि राखेको छु, अघि मैले मस्यौरामा पनि राखेको छु। जिरा धनियाँको पाउडर आधी चम्चा, कश्मिरी धुलो खोर्सानी आधी चम्चा। कलर राम्रो आउँछ, पिरो चाहिँ हल्का हुन्छ। अब हामीले छोपेर पकाउनुपर्छ 1 मिनट जति, धेरै पाकिरहनु पनि पर्दैन।
टमाटर केचप 1 चम्चा, आधी चम्चा सोया सस, मजाले चलाउनु पर्छ हामीले। मैले थोरै पानी राखेँ। अब टमाटर, काटेको टमाटर, अब चाहिँ हामीले अघि फ्राई गरेको सोयाबिन राख्नुपर्छ। सोयाबिन राखेर मजाले चलाउनुपर्छ। अब एकदम छिट्टो हुन्छ, सजिलो तरिकाले खानको लागि पनि असाध्यै मिठो हुन्छ। अब मसिनो काटेको धनियाँको पत्ता, मसिनो काटेको हरियो प्याजको पत्ता, अब चलाउनुपर्छ। मैले ग्यास चाहिँ बन्द गरिसकेको छु। ल हेर्नुहोस् त, अब खानको लागि रेडी भइसक्यो। अब म हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। यो चाहिँ हामीले स्न्याकको रूपमा खानासँग, चिउरासँग असाध्यै मिठो हुन्छ। अब हजुरहरू पनि एकपल्ट बनाएर खानुहोला, अवश्य मनपर्नेछ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।